आगामी आर्थिक वर्ष 2082-83 का लागि पारित भएको लुम्बिनी प्रदेश सरकारको बजेट विवादित र आलोचित भइरहेको छ। बुधबार पारित बजेटमाथि टिप्पणी र असन्तुष्टिका आवाज बढिरहेका हुन्। दुई ठूला दल नेकपा एमाले र नेपाली कंग्रेस सहितको सत्ता गठबन्धन रहेको लुम्बिनी प्रदेश सरकारको बजेटले कुनै उत्साह जगाउन नसकेको, उल्टै विवाद नै विवादको भुमरीमा उभ्याइदिएको टिप्पणी भइरहेको छ। प्रदेश सरकारले गत असार 1 गते प्रदेशसभामा आगामी आर्थिक वर्षका लागि 38 अर्ब 91 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको थियो। बजेट वैज्ञानिक र आवश्यकता आधारित भन्दै यसले समावेशी विकास, गरिबी न्यूनीकरण र दिगो पूर्वाधार निर्माणमा योगदान दिने प्रदेश सरकारको दावी छ।
आगामी आर्थिक वर्षका लागि कुल खर्चहरू 38 अर्ब 91 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32%, वित्तीय हस्तान्तरण मार्फत रु 3 अर्ब 42 करोड 37 लाख 49 हजार अर्थात् 8.8% रहेको छ।
आगामी वर्षको बजेट बनाउने प्रक्रियाका क्रममा यस प्रदेशमा राजनैतिक रस्साकसी र प्रक्रियागत विवादले तनावग्रस्त अवस्था बनेको थियो। असार 1 गते बजेट प्रस्तुत भए पनि त्यस यता देखिएको सत्तारूढ दलकै असन्तुष्टि, प्रतिपक्षको बहिष्कार, एकल निर्णय र सभामुखको विवादास्पद भूमिका प्रदेशसभाको गरिमा र लोकतान्त्रिक अभ्यासमाथि नै प्रश्न उठेको छ। असार 1 देखि 16 सम्म प्रदेश सरकार र सभामुखले बजेट सच्याउने नाममा सत्तापक्षका असन्तुष्ट प्रदेशसभा सदस्यहरूको आवाज दबाउने प्रयास गरेको प्रतिपक्षको आरोप छ। प्रतिपक्ष दलसँग मौखिक प्रतिबद्धता जनाई बजेट सच्याउने नाटक गरिए पनि त्यो झुट्टा आश्वासनमा सीमित भएको सरकारलाई आरोप लागेको छ।
सरकारको मूल चरित्र भनेको डिक्टेटरसिप हो र आफ्नो डिक्टेटरसिपलाई विधिपूर्वक अधिकतम जनशैलीद्वारा उसले डिक्टेटरसिप लागू गर्ने उसको जिम्मेवारी हो। तर प्रदेश सभाको मूल चरित्र भनेको डेमोक्रेसी हो, डिक्टेटरसिप मूल चरित्र होइन प्रदेश सभाको।
प्रतिपक्ष र सत्तापक्षबीच छलफल भई सरकार गल्ती महसुस गर्दै प्रक्रिया अनुसार बजेट सच्याउने र बैठक सञ्चालनको वातावरण बनाउने सहमति भएको थियो। तर बजेट छलफल गर्ने बहानामा कार्यसूची छुट्याई छलफलको नाटक मात्रै गर्ने गरी राति ढिलासम्म बैठक सञ्चालन गर्ने र बजेटमाथि प्राप्त छलफल नै नगरिएको प्रति सत्तारूढदेखि प्रतिपक्ष सबै असन्तुष्ट छन्।
बजेट आउँदा बजेटले चाहिँ आवधिक योजनालाई चाहिँ आफ्नो आधार बनाउन सकेन, नीति र कार्यक्रमलाई चाहिँ बजेटले चाहिँ सम्मान गर्न सकेन, त्यसलाई फलो गर्न सकेन। बजेटका सिद्धान्त र प्राथमिकता अनुसार पनि बजेट आउन सकेन। अनि हामीलाई चाहिँ जनताले आलोचना नगरेर कसलाई गर्छन्?
प्रदेशसभामा अहिले 86 जना सांसद मध्ये धेरैजसोले बजेट निर्माणदेखि पासको प्रक्रियासम्मको विवादित र विभेदकारी बजेट भन्दै असन्तुष्टि देखिएको हो। तर मुख्यमन्त्री चेतनारायण आचार्यले भने नीति तथा कार्यक्रमसँग जोडिएको बजेट भएको र यसले प्रदेशमा समृद्धि ल्याउने महत्त्वपूर्ण कार्य गर्ने बताएका छन्।
ब्यालेन्समा जाने परिस्थिति हामी निर्माण गर्दैछौँ। यो आफैमा सामान्य कुरा होइन। जो साथीहरूले अहिले चिन्ता जाहेर गरिरहनु भएको छ, उहाँहरूकै अर्थमन्त्री भइरहँदा यो लुम्बिनी प्रदेशले पाउनुपर्ने समानीकरण अनुदान नपाएका कारणले आज प्रदेश यो समस्यामा गुज्रिएको कुरा लुम्बिनी प्रदेशवासीहरूले, जनताहरूले भुलेका छन्।
बुधबार साँझ बसेको प्रदेशसभाको छैटौं अधिवेशनको 17औं बैठकले लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट बहुमतले पारित गरेको हो। कंग्रेस र माओवादीले संशोधन अगाडि बढाउन दबाव दिइरहेका थिए। क्षेत्रीय सन्तुलन सुधार गरेर सबै जिल्लालाई समानुपातिक हिसाबले प्रदेश हितमा बजेट व्यवस्थापन गर्न आग्रह गरेका थिए। तर बजेटमा कुनै परिमार्जन नगरी हुबहु पास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।